नमस्कार, म मिला खड्का। आज मातृतीर्थ औँसीको दिनको सबै प्यारी प्यारी आमाहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। आज मातृतीर्थ औँसीको दिन आज म पुण्यको काम गर्दैछु एउटा फाउन्डेसन खोलेर। यो फाउन्डेसनको नाम छ मिला सिलसिला फाउन्डेसन। यसको नारा रहेको छ जुटेर हामी साथ, जुटेर हामी साथ, मिलाऊ हातमा हात। सहयोगी मनहरू एक भए हुँदैनन् थिए होला कोही अनाथ। उद्देश्य, हाम्रो उद्देश्य अनाथ तथा टुहुरा विद्यार्थीहरूलाई शैक्षिक अवसरबाट वञ्चित नहुन दिन। स्थापना पृष्ठभूमि। यस संस्थाको स्थापनाको प्रेरणा एउटा हृदय विदारक घटनाले दिएको हो। मेरै कक्षामा अध्ययनरत एकजना साथीको जीवनमा दुर्घटनाको कारणले उसको बाबाको निधन भएपछि उसको आमाले एक्लैले विद्यालयको फी तिर्न नसक्नु भएको कारणले गर्दा उसले विद्यालय छोड्नुपर्ने बाध्यता परेको छ। यस घटनाले मेरो मनमा गहिरो चोट पर्यो र मैले आफूलाई उसको ठाउँमा राखेर सोचे, यदि यस्तो घटना ममाथि घटेको भए मेरो अवस्था के हुने थियो। यसले मलाई भावविभोर बनायो र मैले बुबासँग यस विषयमा छलफल गरेँ र उहाँले भन्नुभयो आफूले अतिरिक्त कक्षाहरूमा आयोजना गरेर केही केही रकम जुटाउने वचन दिनुभयो, जसले मेरो मनलाई सान्त्वना दियो। साथमा हामीले आफ्नै परिवारका सदस्यसँग फजुल खर्च बचाएर केही रकम पुण्य कार्यमा लगानी गर्ने निर्णय गर्यौँ। यसैको साथमा मातृतीर्थ औँसीको पवित्र अवसरलाई उपयुक्त मानेर यो पहल सुरु गरियो। यसले हाम्रो साथी समीक्षा तामाङको शिक्षा र उनको भविष्य, उनको सपना पुरा गर्न अवश्य सहयोग पुग्नेछ। प्रथम सुरुवातमा मेरी हजुरआमाको आशीर्वाद लिएर यो पुण्य कार्य सुरु गर्न गइरहेको छु।
नमस्कार, म दुर्गा खड्का, मनोकामना माता शिरमा राखेर बोल्छु। आज यसै माता तीर्थ औँसीको दिन मेरो पनि आमा हुनुहुन्छ। आमा भन्दा ठुलो त कोही पनि हुन सक्दैन। दुःख सबैलाई पर्छ। आज यसै दिन मेरो एउटा नातिनी जेठो छोराको पुत्री सफल बन्नलाई यसै कार्यक्रममा लागि पर्दा अघि बढ्दा म आमा भएको नातोले धेरै खुसी छु। मेरो नातिनीलाई धेरै धेरै शुभकामना दिन्छु। मेरो कोखबाटै जन्मेको एक पुत्र यति स्वाभिमानी बनेर उत्पन्न भएर भगवान जस्तै भएर आज यस घर गृहमा अब आइपुग्दा म धेरै धेरै खुसी छु। सबैलाई दुःख पर्छ, सबैलाई सहयोग गर्नु, सबैको मनमा छुनुपर्छ। हामी कसैलाई भेदभाव नगरिकन हामी अघि बढ्नुपर्छ, सबैलाई सहयोग गर्नु, साथ दिनु, अघि बढ्नु। धन्यवाद छ मेरो छोरालाई, नातिनीलाई। ल अब आज सुरुबाट यो सहयोग मैले केही हस्तान्तरण गरेर यो सधैँ अघि बढिरहोस्।
सहयोग
म मनोकामना माता शिरमा बोकेर तिमीलाई हस्तान्तरण गर्दैछु। जय मनोकामना माता।
यस 2080-82 सालको उपलक्ष्यमा यस घर गृहभित्र आइपरेका समस्याहरूलाई समाधान गर्दै विशेष त मोहन खड्काको तर्फबाट र सुपुत्री मिला खड्काले सुरुवात गरेको यस फाउन्डेसन मा सुरुवात हुँदै योग्यता बन्दै सबैभन्दा सफल कार्यक्रम सुरुवात गरेको हुँदा नयाँ नयाँ नीतिहरूलाई सफल बनाउँदै लैजानु पर्ने छ। यस दिन आजका दिनहरूमा यस्ता दुखद घटनाहरू सबै जनभावहरूमा पर्न गइरहेको हुँदा यस्तो कसैमा पनि नपरोस् भन्नका लागि यस कार्यक्रम सुरुवात गरेको हुँदा सबैमाथि एक एक हातेमालो गर्दै सबैले सहयोग गर्दै यस फाउन्डेसनमा सुपुत्र मोहन खड्काको सुपुत्री मिला खड्काको तर्फबाट सुरुवात भएको हुँदा म जे जति सक्दछु यस फाउन्डेसनमा सहयोग हातेमालो गर्दै अघि बढ्दै कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। ल यसमा नमस्ते।
दिदीले सुरुवात गर्नुभएको फाउन्डेसनमा मैले सहयोग गर्न लागेको छु।
बसेर।
नमस्ते, धन्यवाद।
नमस्कार, मेरो नाम महिमा खड्का। दिदीले सुरुवात गर्नुभएको फाउन्डेसनमा म पनि सहयोग सानोतिनो सहयोग गर्दैछु। हजुरहरूले पनि गरिदिनुहोस्। धन्यवाद। नमस्कार, मेरो नाम प्रमित खड्का। आज मैले सहयोग खुसी छु। हजुरहरूले पनि गरिदिनु होला। धन्यवाद।
नमस्कार, मेरो छोरी मेनुका खड्काबाट पनि सहयोग गर्ने मन हुँदा ऊ जे जसरी भए पनि अलिकति टाढै बस्नुपर्ने कारणले गर्दाखेरि ऊ यहाँ उपस्थित हुन नसकेको कारण मै मेरै हातबाट दान गरिदिन्छु, पुण्य गरिदिन्छु। ल नमस्कार।
नमस्ते। सर्वप्रथम त मातृतीर्थ औँसी 2082 को सम्पूर्ण आमाहरूमा नमन। म आमाकै छेउमा बसेर आज एउटा पुण्य कार्यको सुरुवात गर्न पाउँदा अत्यन्त खुसी छु। मेरो यस्तो असल परिवारमा जन्म पाउनु, माता पिताको साथमा रहन पाउनु यो मेरो पूर्व जन्मको संस्कार पनि होला सायद। अनि अत्यन्तै यो पललाई, यो जन्मलाई मैले अत्यन्तै महत्त्वको साथ लिएको छु। र त्यसमा पनि मेरो छोरी अहिले 12 वर्षमा हुनुहुन्छ। उहाँले आफ्नो एउटा साथीको दर्दनाक पीडा खप्न नसकेपछि, बाबा यदि आज मेरो साथीको बाबा नहुँदा त्यो अवस्था आएको छ, सायद यो घटना मेरो बाबा हजुर नभइदिएको भए मेरो अवस्था के हुन्थ्यो भनेर भन्ने प्रश्नले मलाई धेरै समयसम्म घोत्लाइरहेपछि मैले छोरी हामी सँगै छौँ, म सहयोग गर्छु, तिम्रो चाहना के छ भनेपछि छोरीले बाबा कसै गरी सहयोग गरौँ भन्ने आह्वान आयो। त्यसपछि मैले केही छैन, म साधारण शिक्षक, त्यसमा पनि दुई चारवटा क्लास अरू हेरेँ भने दुई चार पैसा जम्मा हुन्छ, छोरी म तिमीलाई सहयोग गर्छु भने। र आज यसलाई विस्तृत अलि विस्तारित रूपमा लाने सोचका साथ हामीले मिला सिलसिला एउटा सिलसिला हो, एउटा अभियान हो, यसलाई फाउन्डेसनको रूपमा दर्ता प्रोसेसमा हामी छिट्टै जाँदैछौँ। र यो सहयोगले अहिले तत्काल मेरो छोरीसँगै पढिरहेकी एउटी बहिनी को शैक्षिक उन्नयनको लागि हामी यो खर्च जुटाउनेछौँ। र त्यस सँगसँगै अरू पनि अनाथ टुहुरा बालबालिकाको शैक्षिक क्षेत्रमा हामी केही योगदान गर्न सक्छौँ भन्ने उद्देश्य राखेर हामीले यो कार्यक्रम सुरु गरेका थियौँ। म केही सहयोग गर्छु, हजुरले पनि गरिदिनु होला। यसको नारा पनि छ, जुटेर हामी साथ मिलाए हातमा हात, सहयोगी मनहरू एक भए हुने छैनन् कोही अनाथ। साँच्चै नै हामी एक परिवार हुनुपर्छ, विश्व परिवार हुनुपर्छ। एकले अर्काको आँसु पुस्न सकिएन भने जीवन व्यर्थ रहनेछ। कबीर परमात्मा भन्नुहुन्छ, मानस जन्म अनमोल है, मिलेंगे ना मिलेंगे बारम्बार, जैसे तरबर से पत्ता टुटे नलागे फेरि से डार। मतलब मान्छेको जन्म यस्तो अमूल्य छ कि एकपटक गएपछि फर्किँदैन। जसरी हाँगाबाट छुटेको पात भुइँ खसेपछि फेरि त्यो कहिले पनि जोडिन सक्दैन, त्यस्तै हाम्रो जीवन पनि छ। यहाँबाट छुटेपछि हामीसँग जाने भनेको कर्म मात्रै हो। सबै सत्कर्ममा जुटौँ। नमस्कार। मेरा यहाँ थोरै रकम मैले राखेको छु। अब यसका विस्तृत हिसाबहरू सहित हामी फेरि आउनेछौँ। नमस्ते। सबै जुटौँ है। धन्यवाद।